आज चाहिँ के स्पेसल हो भनेदेखिको चाहिँ घरमा सानो ग्रह जप। मामाहरू चौकी नै आइपुगेको छ। मामाले आएर पनि आफ्नो काम सक्यो। के नाम साथीहरूले यहाँ लुङदरको लागि बाँस काट्नु सघाउँदैछ। पूजाको चाहिँ यस्तै हो खाना। ल मेमीहरू पनि अब निक्लिनु भयो। आज चाहिँ के स्पेसल हो भनेदेखिको चाहिँ घरमा सानो ग्रह जप गर्नु लागि चाहिँ, ग्रहको पूजा गर्नु लागि चाहिँ मैले तर्खर गरेको। सो लामाहरू सबै बोलाइसकेको छ। लामा कालचिनीबाट आउँदैछ। बिहान लामाहरू चाहिँ खासै गरेर चाहिँ बाइकमै आउने कुरा भएको थियो, तर आज वेदर पानी परेकोले गर्दा चाहिँ गाडी नै पठाएँ उहाँले ल्याउनुलाई। त्यो भएर टाइम अलिक लेट नै हुँदैछ। सो गाइस, सामान अलिकति नपुगेर म र यहाँ पवन भाइ चाहिँ अब अलिकति सामान लिनु हिँडेको। घरमा यस्तै हो गाइस, होइन कोही छैन, एक्लै एक्लै हो, साथीभाइहरू आउँदैछ। सो अलिकति हतार त हुन्छ हुन्छ, घरमा पूजाहरू लाग्यो भने आफू त बस्नु पाउँदैन हो। सो म र पवन भाइ चाहिँ अब हल्का सामानहरू लिनु गएको। मामाहरू चौकी नै आइपुगेको छ। मामाले आएर पनि आफ्नो काम सक्यो। के नाम साथी र मामा चौकी नै आएछ। मेमीहरू पनि आइपुग्नु भएको छ र म चाहिँ यहाँ साथीहरूले यहाँ लुङदरको लागि बाँस काट्नु सघाउँदैछ। के नाम साथीले बाँसपट्टि लगाएछ, मामामा खाल्टाको माटो निकाल्नुमा, मनोज यहाँ लुङदरमा काटी ठोक्नु लागि प्याकिङ। पुरा थाकेछ, खोकेर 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 कराएर कराएर थाकेछ, अर्को बस सुतिरहेको छ। त्यो चाहिँ फरेनर्स, तेरो नानी चाहिँ हप्सी, त्यो चाहिँ भएन है। त्यो दुइटा बिहाको छ टफीले, यो एउटा हप्सी छ, अर्को चाहिँ फेरि यहाँ लप्सी छ। पूजाको चाहिँ यस्तै हो खाना।
पूजा खाना खानुपर्छ।
पूजाको खाना है
मजाले
ठिक छ, खाना भेज खाना। ल मेमीहरू पनि अब निक्लिनु भयो पूजा सकेर। जाऊ जाऊ पर्छ। चाबी दिइराख, बाइचान्सले गाडीहरू प्याक गर्नु पऱ्यो भने ल छिटो आउनु ल। सो गाइस, बल्ल दशग्रहको पूजा पनि सक्यो। खास गरेर यो पूजा सालिनी लगाउनु पर्ने हो। मेरो अलिक ग्यापिङ भएको थियो, ग्यापिङ भन्दा पनि एराउन्ड 2.5 इयर्स भयो नगरेको। त्यस्तै केही पर्यायले गर्दा, परिस्थितिले गर्दाखेरि त्यो कुरोहरू मैले कम्प्लिट गर्नु सकेको थिइनँ र आज 2.5 साल बादमा फाइनल्ली मैले दशग्रहको पूजा पनि गरेँ। हुन त अब खासै गरेर के हो भनेदेखिको चाहिँ मनको शान्ति हो है। कतिवटा काम सोचेको कामहरू बनिँदैन, कतिवटा भनेको कुरोहरू पुग्दैन। अब यो पूजाहरू गरेछ भनेदेखि कतै न कतैबाट केही न केही उपाय हुन्छ जस्तो लाग्छ। सो त्यही भएर यो दशग्रहको पूजाहरू गरिन्छ। कतिवटा ग्रह दशा पनि लागिरहेको हुन्छ, त्यो सबै कुरो जाओस् भनेर गऱ्यो र फाइनल्ली आज त्यो पूजा पनि डन भयो। सो फ्यामिलीको साथमा, तर पनि जहिले पनि आमा र भाइलाई जहिले पनि मिस गर्छु म, किनकि कुनै कार्य आर्य पर्दाखेरि चाहे सुखको टाइम होस् चाहे दुःखको टाइम होस्, उनीहरू कहिले सँगै हुँदैन। Because भाइ पनि बाहिरै बस्छ, मेरो आमा पनि बाहिर बस्छ। आमा त इयरली 2 सालमा एकताल मात्रै आउँछ। सो उनीहरूको नामको पनि ग्रहहरू जति पनि दशाहरू लागेको थियो सबै कुरो मैले मनसाइदिएँ। सो मेमीहरू आउनुभएको थियो कालचिनीबाट, सो उहाँहरू पनि जानुभयो र मेरो साथी केनामलाई पुर्याइदिनु भने। सो मामा र म चाहिँ बसिरहेको छौँ माथि हाम्रो सानो छतमा है मामा, ओ मामा है। बिहानदेखि काम गरेर गरेर हत्तु भयो मामा।
गाइस फाइनल्ली मनोज साथी र केनाम साथी दुईजना आइपुग्यो। केनाम साथी निन्द्रा लागेको छ, आइहाल्दैछ। दुईजना आइपुग्यो। मामालाई त उकै दिनको मैले बाला खाना आँटेको जस्तो मामा आउँछ आउँछ, केनाम आउँछ, मामा रोएको रोएकै घर पुऱ्याइदिए कि घर पुऱ्याइदिए, घर पुऱ्याइदिए कि घर पुऱ्याइदिए। मामालाई थमथमाएर राख्दा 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 बल्ल बल्ल मामा केनामहरू आएर चाहिँ मामाको मुखमा अलिकति हँसी भन्ने कुरो देखेँ। र केनाम साथी धेरै धेरै धन्यवाद, ल्याउनुदेखिको लिएर पुऱ्याउनु सबै तिमीहरूले गरिदियो। मनोज साथीले पनि धेरै धेरै धन्यवाद। आफन्त नभए पनि मेरो साथीभाइहरू छ, साथीभाइहरू सबै कुरो गरिदिन्छ। एकदम तिमीहरूको लागि म बहुत ठुलो थ्याङ्कफुल छु। मामाको लागि स्पेसली थ्याङ्कफुल, सबैको लागि थ्याङ्कफुल है। चेन्ज अफ the time है मनोज साथी।
हेलो, गइसक्यो साथी।
केनामहरू पनि गइसक्यो है। केनाम र मामा पनि गयो। मामा त अलिकति बेसी भएछ है, तर केही छैन।
हो नि, ठिकै छ, के छैन।
के कसो भयो भएन त्यो चाहिँ मलाई थाहा छैन मनोज साथी।
ए, एकदम राम्रो भयो साथी।
तर अब आज चाहिँ यतिमै अब गुड नाइट है। अब चाहिँ लागौँ होला, तिमी पनि जाने ढिलो भयो भन्दैछौ।
लाग्नु लाग्नु।
सो अब हामी चाहिँ लागिदिनु पऱ्यो है मनोज साथी।